2 घन्टाभन्दा सुत्नै पाउँथेन होइन, सुत्नै नपाउने, धेरै सुतेर बिमारी भएस् त भनेर। एक दिन बिमारी भएर उठ्नै नसकेर सुतेको, अनि त सुतिस् धेरै, अनि तेरो नाकबाट रगत आएको हो तेरो, त धेरै सुतेर भनेर थुनेर राखेको छैन। भित्रबाट भित्रको भित्रै घाम लाग्यो कि हो, रात पऱ्यो कि हो, दिउँसो कि हो, थाहै हुँदैन। तँलाई हामीले पैसा तिरेर लिएर आएको, तँ कति लाख तिरेर आइगोस् त भनेर कराएको थियो। त्यो काम गर्दा गर्दा हातमै कुल्ची दिने होइन, टेक दिने, अनि यसरी न्याक्ने गर्ने काम गर्दा गर्दा पनि।
धेरै चाहिँ वैदेशिक रोजगारको विषयमा चाहिँ चेलीबेटी बेच्ने व्यथिति बढिराखेको अवस्थामा अहिले राष्ट्रिय ट्रेड युनियन महासङ्घले फेरि पनि एकजना चेली कुवेतदेखि उद्धार गरेको छ। त्यसै गरी यहाँहरूलाई सम्पूर्ण मिडियामा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद।
सर्वप्रथम चाहिँ हामी चेलीबाटै जाउँ न थोरै, के थियो कुवेतमा भएको समस्या हजुरलाई के थियो भन्नु त?
नमस्ते। मेरो समस्या भनेको अब बिमारी हुँदाखेरि पनि उपचार गर्दैनन् होइन, अनि नाटक पाऱ्यो भन्ने, अनि अफिसमा फोन गऱ्यो, अफिसको आइमाईले पनि झन् उल्टो गाली गर्ने, अनि त्यही भएर अनि दाइलाई खबर गरेको।
भनेपछि तपाईँलाई चाहिँ बिरामी भएर बस्दा पनि नाटक गर्यो यसले होइन, यसले काम गर्नुपर्छ भनेर नाटक गरेको, अफिसमा बसेको भनेर भन्ने कुरा गर्यो होइन?
नै अफिसमा बोलेको भन्नाले नि अफिसमा बसेको त होइन कि, अफिसको म्याडमलाई फोन गर्दाखेरि नि उसले पनि ड्रामा गरिस् तैँले काम गर्नुपर्छ भनेर भन्ने कुराहरू गर्नुभयो। आरबीहरू त अब आरबी नै भइहाल्यो, अब नेपालीले धरी जस्तो गर्दो रहेछ नभएको ठाउँमा। अब उनीहरूकै सहारा हो नि त, हामी उनीहरू भनेर उनीहरूकै सहारा भनेर जान्थ्यौँ, उनीहरूले नि त्यस्तो गर्दो रहेछ। अब
त्यही त, तपाईँको एजेन्टले के भन्ने गर्थ्यो भने मेरो चाहिँ पैसा 3,50,000 चाहिँ तिरोस् अनि लानु भन्ने खालको कुरा गर्थ्यो, त्यस विषय के हो?
खै त्यो त मलाई त थाहा भएन। ऊ म्याडमले चाहिँ अफिसको आइमाईले चाहिँ भन्दै थियो कि मलाई पैसा तिर अनि जा भनेर भन्यो।
त्यही त, 3,50,000 चाहिँ उहाँको चाहिँ पेमेन्ट गरिदियोस् अनि मात्रै मान्छे लान पाउँछ भन्ने खालको चाहिँ कुरा आएको थियो। अनि तपाईँको एजेन्टले पैसा माग्यो कि मागेन अथवा म्याडमले माग्यो?
म्याडमले माग्यो, एजेन्टले त मसँग मागेन, केही कुरा गरेन।
एजेन्टले मागेन।
तँलाई होइन यस्तो भन्दै थियो एजेन्टले त, तँले पैसा तिरेर गइगयोस्, तँलाई हामीले पैसा तिरेर लिएर आएको, तँ कति लाख तिरेर आइगयोस् त भनेर कराएको थियो।
भनेपछि पहिला एजेन्टले लाने बेलामा के भनेर लगेको थियो तपाईँलाई? फ्री भिसा, फ्री टिकट अथवा चाहिँ यति तलब पाइन्छ भनेर लोभ लालचामा पारेको थियो कि के थियो?
अब पासपोर्ट पनि उसैले निकालिदिएको हो है, ढाँटेर त के कुरा गर्नु, पासपोर्ट पनि उसैले निकालिदियो हो, परिचय पत्र पनि उनीहरूले नै खर्च गरेर निकालिदिएको। अब पैसाहरू अब तिर्न पर्दैन, हामी यहीँबाट पठाउँछौँ, उता 120 हुन्छ सेलरी भनेर अनि धेरै
भनेपछि 40-50 हजार चाहिँ स्यालेरी हुन्छ, फ्री भिसा फ्री टिकटमा जानुभयो। अहिले सामाजिक सञ्जालमा चाहिँ अत्यन्त छताछुल्ल भएको छ यो विषयवस्तुहरू, फ्री टिकट र फ्री भिसामा घरेलु कामदारमा जानु हुँदैन भनेर धेरै मिडियाहरूले फुकिराखेको अवस्थामा तपाईँहरूले पनि त विचार गर्नु पर्थ्यो होला नि त।
त्यो त विचार गर्नुपर्ने हो क्या। त्यतिखेर खै मैले खासै मोबाइलहरू पनि चलाउँथिनँ नि त, अनि त्यही भएर थाहा भएन कि मलाई, मोबाइलहरू चलाउँथिनँ मैले। अनि पछि उतै गएपछि बल्ल अनि चलाउनु थालेको, अनि त्यही भएर थाहा पाइनँ मैले।
यसै गरी हाम्रो चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घका चाहिँ प्रतिनिधि पनि हुनुहुन्छ दीपक विशीज्यू, यसमा हजुरको भनाइ के छ?
अब यसमा नेपालमा अहिले पछिल्लो चरण वैदेशिक रोजगारले निम्ताएको एउटा सामाजिक अपराधको रूपमा जसरी वैदेशिक रोजगारकै नाममा नेपाली चेलीहरूलाई दुबई, कुवेत, ओमन लगायतका खाडी मुलुकहरूमा घरेलु कामदारको रूपमा लैजाने र त्यहाँ लगिसके पश्चात एउटा अफिस खोलेको हुन्छ त्यहाँ नेपालीले नै, त्यो अफिसमा लगेर त्यो अफिसमा राखेर भेडा बाख्रा जसरी मूल्य गरी गरी नेपाली दिदीबहिनीहरूलाई जसरी कुवेतका गल्ली गल्लीमा अरबिकहरूकोमा 18 घन्टा 20 घन्टासम्म काम लगाउने, कुटपिट गर्ने, मानसिक टर्चर गर्ने श्रृङ्खला पहिल्यैदेखि चलिराखेको थियो र हामीले उद्धार पनि गर्दै आइरहेका थियौँ। र अहिले उहाँको सन्दर्भमा पनि जसरी हाम्रो अफिसमा उहाँको उजुरी आयो र हाम्रो अफिसबाट जसरी साथीहरूले चाहिँ पहल गरियो सम्पूर्ण टिमको पहलमा र अफिसबाट जसरी डिबी लिम्बू लगायत हाम्रो साथीहरूले, राजु लामा लगायत साथीहरूले एजेन्टलाई लगातार फलोअप गरिसकेपछि, विभिन्न खालको चाहिँ उसँग झैझगडा गरिसकेपछि, पटक पटकको डिस्कस गरिसके पश्चात र उसलाई भोलि नेपालमा अथवा उसको परिवारलाई समेत हामी जान्छौँ अथवा वैधानिक कानुनी प्रक्रियाहरू अपनाएर हामी चाहिँ तपाईँसँग फेस गर्छौँ, तपाईँसँग हामी चाहिँ एक्सन लिनुपर्ने अवस्था हुन्छ भनेर भनिसकेपछि बल्ल उहाँलाई उद्धार गर्ने परिस्थिति बन्यो। अनि अहिले उहाँले के पनि भनिरहनु भएको छ भने उहाँ जस्तै उहाँको ठाउँमा सयौँ चेलीबेटीहरू चाहिँ दुःखमा हुनुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूलाई कुटपिट भएको छ, उहाँहरूलाई खानापिना समेत दिएको छैन भनेर टर्चर गरेर जसरी राखिएको छ भने चाहिँ यो चाहिँ खास नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा हो। अथवा यहाँ एयरपोर्ट, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, यहाँबाट जाँदाखेरि हुनुपर्ने हो। अब यहाँ एयरपोर्ट सेटिङ हुन्छ अरे भन्छन्, के के हुन्छ अरे भन्छन् होइन। त्यो भएर चाहिँ यस्ता क्रियाकलापहरू चाहिँ छिटोभन्दा छिटो बन्द हुनुपर्छ। र उहाँको एजेन्ट जो राजु श्रेष्ठ भन्ने छ, त्यो राजु श्रेष्ठ लगायतलाई कडाभन्दा कडा कारवाही नेपाल सरकारले गर्नुपर्छ। बाँकी त कानुनी प्रोसेसको लागि उहाँले नै हो ढोका टक्राउने, हामीले त सहयोग गर्ने हो, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घले त सहयोग गर्ने हो, हामीले त उहाँलाई समन्वय गर्ने हो। पीडित अगाडि आयो भने दोषीलाई कारवाही हुन्छ, यदि पीडित आएन भने कारवाही हुँदैन। अब म के पनि भन्छु भने अझै केही कुराहरू उहाँलाई पनि सोध्नु, उहाँले चाहिँ अझै त्यहाँ चाहिँ उहाँ बसेको ठाउँमा सयौँ चेलीहरू चाहिँ त्यहाँ पीडित भएको छ भनेर भनिरहनु भएको छ।
भनेपछि यसै गरी राष्ट्रिय ट्रेड युनियन महासङ्घका चाहिँ केन्द्रीय सदस्य राजु लामाज्यू पनि हुनुहुन्छ। यसमा चाहिँ सक्रिय भूमिका खेल्नु भएको छ बहिनी निकाल्ने विषयमा के भन्न चाहनुहुन्छ?
अब के भन्न खोजेँ, अब यो एजेन्टहरूलाई चाहिँ अब अहिले यो सरकारले छुट्टै दिएको हो कि है, मलाई जहाँसम्म लाग्छ कि अब यो चेलीहरू बेचेरै खायो भने जस्तो चाहिँ देखिसक्यो। पहिला पनि मैले यही कुरा गरेँ होइन। अब अहिले अस्ति मैले एजेन्टसँग कुरा गर्दा एजेन्टले के भन्छ, हामीले चाहिँ रुल्सबाटै गएको हो। रुल्स के हो त? सरकारले त चेली बेच भनेर त रुल्स दिएको छैन होला पक्कै पनि होइन र। अब उनीहरूले के भन्छ, मैले कुरा गर्दा हामी एयरपोर्टदेखि सबैलाई सेटिङ गरेर हामी लाने हो भन्छ, त्यस्तो सुद्धा खुलेर भन्छ यिनीहरू एजेन्टहरूले। भन्दाखेरि अब हाम्रो एजेन्टहरूले यस्तो गरेपछि हाम्रो आफ्नै नेपालीहरूले चाहिँ हाम्रो आफ्नै नेपालको चेलीहरूलाई यसरी बेच। अहिले बहिनीले मलाई के भन्नु भने अझै पनि त्यहाँ 5-6 जना छ, एक दुईजनाले त पिटेर पनि राखेको छ अरे होइन। यो भनेको त अब राज्यलाई मात्र पनि अब दोष दिने हो कि पुलिस प्रशासनलाई पनि दोष दिने हो? अरूभन्दा नि अब चाहिँ मलाई जहाँसम्म लाग्छ जुन ओमन कुवेत भनेको जुन भिजिट भिसा भन्छ होइन, त्यस्तोमा चाहिँ धेरै निगरानी राख्नुपर्ने भइसक्यो कि यहाँ कुवेतमा जाने मान्छेले अब
त्यो त विषयवस्तु नि राजुजी के हो भने हामीले कति कैयौँ पटक चाहिँ हामीले सन्देशमूलक पनि भिडियो बनाएका छौँ होइन, भिजिट भिसामा नजानुस्, घरेलु कामदारमा नजानुस् भन्ने विषयवस्तु। तर चाहिँ हाम्रा चेलीहरू पनि त्यसैमा लोभलालचामा फसेको हुन् अथवा चाहिँ नि उहाँहरूको घरायसी आर्थिक तनावले गर्दा अथवा चाहिँ नि पारिवारिक तनावले गर्दा बाध्यताले पर्दा जान बाध्य छन् त।
यस्तो हो, अब मान्छे जाने भनेको दुःखले हो होइन, दुःख पाएरै हो होइन। उसले यहाँ के गर्न सक्छ, अब हाम्रो राज्यले खोइ काम केही दिनु सकेको छैन, रोजगार केही छैन, बाध्यताले अब हाम्रो चेलीहरू पनि अब विदेश जानैपर्छ बाध्यताले। घरायसी प्रब्लम हुन्छ, हरेक कोहीको अब आफ्नो प्रब्लम हुन्छ नि त। यहाँ चाहिँ फेरि एजेन्टहरूलाई फेरि त्यस्तै मौका खोजिरहेको हुन्छ कि गाउँको सोझो मान्छे होइन, दुःख पाएको, यिनीहरूलाई ललाइ फकाइ कि तिमीलाई राम्रो ठाउँमा लगाइदिन्छु, राम्रो काम हुन्छ, तिमीलाई ढुक्क हुन्छ, तिमी केही चिन्ता लिनु पर्दैन, हामी सबै खर्च गर्छु होइन, तिम्रो प्लेन टिकटदेखि लिएर तिम्रो पासपोर्ट बनाउनुदेखि लिएर जानेदेखि लिएर सबै खर्च हामी नै बेहोर्छौँ, तिमीलाई केही हुँदैन भन्ने जस्तो लोभ लालच देखाएर कि एउटा चेलीलाई, यस्तो चेलीलाई हेर्नु, उहाँलाई त बहिनीलाई त काम गराउँछ अरे, खाना दिने, रोटी एउटा दिन्छ, मलाई कति गुनासो गर्छ मलाई थाहा छ। बहिनीको कुरा सुन्दाखेरि चाहिँ म रातभरि सुत्न सक्दैन, यस्तो कुराहरू सुन्दा। मसँग कति कुरा सेयर गर्छ, कतिपय यहाँ मलाई मकहाँ फोटो पनि छ, नाक मुखबाट ब्लड आएको छ, मलाई फोटो पठाएको छ, त्यस्तो फोटो मलाई पठाएको उनीहरूले देखाउँदा नाटक गऱ्यो भन्छ। मानवता भन्ने चिज चाहिँ कहाँ हरायो भन्ने कुरा हो।
त्यही त अहिले मानवीय भन्ने चाहिँ उनै हराइसकेको छ। कुवेतमा लगेर एउटा बन्द अफिसमा राखेर भेडा बाख्रा जस्तो चाहिँ चेलीबेटीलाई बेच्ने चाहिँ एकदमै सरकारबाट सेटिङ भए हो अथवा चाहिँ नि यहाँ नेपाली नागरिक कमजोर भए हो के भए हो भन्ने कुरा चाहिँ यो अचम्मित भएको छ। र बहिनीलाई अफिसमा अथवा चाहिँ नि त्यहाँ घरेलु कामदार गर्दा काम गर्दा चाहिँ कुटपिट पनि भयो भन्ने कुरा आयो, के छ बहिनी?
कुटपिट मलाई त काम गर्दा गर्दा हातमै कुल्ची दिने होइन, टेक दिने, अनि यसरी न्याक्ने गर्ने काम गर्दा गर्दा पनि साउनीले त आरबीले
त्यहाँको साउनीले म्याडमले भनेपछि कुटपिट पनि धेरै भयो। त्यति गर्दा तपाईँले चाहिँ उहाँ राजु सरलाई चाहिँ एउटा चाहिँ रगत आएको फोटो पठाउनु भएको थियो, त्यो फोटो देखाउँदा पनि चाहिँ नाटक गर्यो यसले भन्ने कुरा आयो।
नाटक गरेको अरे। अब 2 घन्टाभन्दा सुत्नै पाउँथेन होइन, सुत्नै नपाउने, धेरै सुतेर बिमारी भइस् त भनेर। एक दिन बिमारी भएर उठ्नै नसकेर सुतेको, अनि त सुतिस् धेरै, अनि तेरो नाकबाट रगत आएको हो तेरो, त धेरै सुतेर भनेर।
अब बहिनी के भन्न चाहनुहुन्छ, तपाईँ जस्तै चेलीहरू चाहिँ अझै पनि यहाँ चाहिँ ठगिन अथवा चाहिँ बेचिन बाध्य हुन्छन् होइन, उहाँ चेलीहरूलाई तपाईँले सन्देश के दिन चाहनुहुन्छ? अब जाने चेलीहरू तपाईँ त एकचोटि दुःख पाएर आउनुभयो होइन, तपाईँ जस्तै चेलीहरू चाहिँ दुःख नपाओस् भन्ने किसिमले के सन्देश दिन चाहनुहुन्छ?
म त त्यो कुवेत भन्ने ठाउँमा त चेलीबेटीहरू जाँदै नजाओस् भन्न चाहन्छु। यहाँ त भिजिट भिसा हो कि के हो त मैले बुझिनँ होइन।
कुवेत भन्दा पनि भिजिट भिसामा
त कुवेतमा चाहिँ साह्रै त्यो तिनीहरूले साह्रै अत्याचारै र पहिला सुरु सुरु राम्रो गर्छन्, अनि पछि पछि अनि पेल्दै पेल्दै जाने।
अझै पनि छ तपाईँ जस्तै पीडितहरू त्यहाँ?
थुनेर राखेछन्, अब भित्रबाट भित्रको भित्रै घाम लाग्यो कि हो, रात पऱ्यो कि हो, दिउँसो के हो थाहै हुँदैन। भित्रको म पनि 1 तारिकको आएको, थुनेर राखेको थिएँ, आज 13-14 दिनको दिन बल्ल बाहिर निस्किन पाएँ।
भनेपछि नेपाली
उनीहरूले नि भन्दै हुनुहुन्थ्यो कि मलाई पनि भनिदेऊ त्यो त कोसँग कोबाट निस्किँदैछस्, ऊ त्यो दाइहरूलाई भनिदिए म पनि निस्किन्छु भनेर धेरै रुनुभएको थियो, रुनुभएको हो।
भनेपछि धेरै चेलीहरू छटपटाइराखेका छन् त्यहाँ अफिसभित्र होइन?
अब चापी बाहिर चापी जा,
भनेपछि बन्द कोठामा राखेपछि अँध्यारो र उज्यालो नै थाहा हुँदैन।
अब बत्ती त बालेको हुन्छ कि होइन, बत्ती त भित्र त बालेको हुने भयो, तर कतिखेर रात परेको मोबाइल दिँदैन, कति बज्यो पनि थाहै हुँदैन होइन। खाना त लिएर आइदिन्छन्, एक टाइम भात, एक टाइम ऊ रोटी लिएर आइदिन्छन्, कतिखेर लिएर आएको कतिखेर खाएको, निन्दा आउन पनि छैन टेन्सनले। अब त्यत्तिकै मान्छेहरू त्यहाँ धेरै दिन बस्यो भने त पागल हुन्छ।
भनेपछि हाम्रो अभियन्ता कविन्द्रज्यू पनि हुनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ? हाम्रो चाहिँ धेरै चेलीहरू चाहिँ बेचबिखन भइराखेको छ होइन, आज हजुर पनि हामीसँग जोडिनु भएको छ, यस विषयमा के छ हजुरको धारणा के छ?
नमस्कार। यो त राज्यको निरीहपन भन्छु म, होइन। अब तपाईँको यो एजेन्टको बदमासी त एउटा पाटो छँदैछ, एजेन्टको बदमासी सँगसँगै राज्यले तपाईँको यस्ता घटनाहरू आज यो एउटा उदाहरण पात्र होइन, यस्ता चाहिँ हजारौँ घटनाहरू दिन प्रतिदिन सयौँको सङ्ख्यामा यस्ता घटनाहरू हुँदासम्म कुनै पनि ढङ्गले यसको समस्याको समाधान गर्न नखोज्नु, कसरी चाहिँ पठाएमा हाम्रा चेलीबेटीहरू चाहिँ सेफ हुन्छ, सुरक्षित हुन्छ भनेर चाहिँ नसोच्नु भनेको राज्यको बिल्कुलै निरीहपन भनेर म चाहिँ भन्छु कि अब हामी जस्ता अभियन्ता भन्नुभयो तपाईँले, त्यसको लागि धन्यवाद। हामी अभियानमा जोडिन्छौँ, कुनै पनि किसिमका व्यथिति विसङ्गति र हाम्रा दिदीबहिनीहरू चाहे जहाँ जुनसुकै ठाउँका 77वटा जिल्लामा जुनसुकै ठाउँका भए पनि हाम्रा चेलीबेटी हुन्, हाम्रा दिदीबहिनी हुन्। एउटा चेली फस्नु भनेको हाम्रै चेली फस्नु, हाम्रो दिदीबहिनी फस्नु हो नि। कम्तीमा यति कुरो तपाईँको बुझ्नुपर्ने हो। तर राज्य निकममा छ, राज्यलाई तपाईँको चाहिँ कुनै पनि किसिमको चिन्ता छैन, उनीहरू सत्ता जोगाउन लिप्सामा लागेका छन्। अब यो तपाईँको हामी जस्ता आम जनताको कुरा राज्यले यदि सुन्थ्यो भने हाम्रा यो खेतीयोग्य जमिनहरू प्रशस्त भएको यो नेपाल को जमिन छोडेर प्रत्येक युवा यो खाडी मुलुक हरेक कन्ट्री जानु आवश्यक थिएन। त्यो हुनाले राज्यलाई सचेत हुनुपर्छ। तपाईँहरू जस्तो मान्छे चाहिँ एउटा अभियानमा लाग्नुभएको, जस्तो सरले अघि भनेर भन्नुभयो, एउटा म चाहिँ भित्री हृदयदेखि नै उहाँहरूसँग जोडिन पाउँदा र यो कर्म गर्न पाउँदा आभारी छु। आज एउटा बहिनीको चाहिँ उद्धार भएको छ। यस्ता बहिनीले भर्खर भनेअनुसार धेरै बहिनीहरू चाहिँ उद्धार छन्। हामी उहाँहरूलाई पनि पहल गरौँ र उहाँहरूलाई एकदम सकुशल हाम्रो उहाँहरूको आफन्तसम्म ल्याउनुपर्छ भन्ने राख्दछु। त्यति नै हो, धन्यवाद।
हामी अब अन्त्य अन्त्यमा छौँ। हाम्रो चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घका चाहिँ प्रतिनिधिज्यू, हामीले सोध्न छुटाएका केही कुराहरू छन् भने अन्त्यमा भनिदिनु।
अन्त्यमा सरकारलाई फेरि पनि हामी भन्न चाहन्छौँ, वैदेशिक रोजगारीको नाममा आज 2000 के अरे 10,000को रसिद दिएर 10 लाखसम्म ठग्ने जुन अपराध बढिराखेको छ, यसैमा घरेलु कामदारको नाममा जसरी नेपाली महिलाहरूलाई फकाई फुलाई दलालहरू प्रयोग गरेर एकजना मान्छे पठाए बापत 1 लाखदेखि 2 लाखसम्म कमिसन दिएर जसरी नेपाली महिला दिदीबहिनीहरू बेच्ने श्रृङ्खला छ, यो श्रृङ्खला बन्द गर्नको निम्ति हामी सङ्घ संस्थाले एक दुईजना मान्छे उद्धार गरेर मात्रै हुँदैन, राज्य लाग्नुपर्छ, आम जनताले यो कुरा बुझ्नुपर्छ। जसले आफ्नो घर छेउमा चाहिँ चेलीबेटीहरू बेच्नको लागि लागिपरेको छ त्यस्तालाई बहिष्कार गर्नुपर्छ, कानुनको कठघरामा ल्याउनको निम्ति सबैले सहयोग गर्नुपर्छ र यस्ता दलालहरूलाई कानुनी कठघरामा ल्याएर हाम्रै देशका दिदीबहिनीहरूलाई बेचिनबाट जोगाउनुपर्छ भनेर भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।